भगवते वासुदेवाय। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवया भगवती उत्तम श्लोकेर्भक्तिर्भवति नैष्ठिकी। यं स्वानुभावमखिलं श्रुतिसारमेकम् अध्यात्मदीपमतितीर्षतं तमुन्दं संसारिणं करुणयाः पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनम्। अजानुलम्बितभुजौ कनकावधातौ सङ्कीर्तनैकपितरौ कमलायताक्षौ विश्वम्भरौ द्विजवरौ युगधर्मपालौ वन्दे जगद्गुरु प्रियकरौ करुणावतारौ। नित्यानन्दहं वन्दे कर्णिलमृतकुण्डलं चैतन्यतेजरूपेण पवित्रं कृतभूतलम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे श्रीगुरुं दीनतारिणम्। श्री परमानन्दमाधवं श्रीचैतन्य ईश्वरं। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। हरे कृष्ण। हजुरहरूलाई स्वागत छ प्रातःकालीन श्रीमद् भागवतममा। आज हामी अध्ययन गर्न जाँदैछौँ स्कन्ध 3 अध्याय 28 श्लोक सङ्ख्या 10। सेतो पाटीमा छ हजुरहरू। मनोचिरात् विरजम् जितश्वासस्य योगिनः व्याव अग्निभ्यां यथा लोहं भ्यामतं त्याजति वै मलम्। मनोचिरात् स्यात् विरजम् जितशोषस्य योगिनः व्याव अग्निभ्यां यथा लोहं धामतां त्याजति वै मलम्। मनोचिरात् स्यात् विरजम् जितशोषस्य योगिनः व्यावाग्निभ्यां यथा लोहं ध्यामतं त्याजति वै मलम्। व्याप्यग्निभ्यां यथा लोहं ध्यामतं त्यजति वै मलम्। मनोचिरात् स्यात् विरजं
जितश्वासस्य योगिनः।
जितश्वासस्य योगिनः व्याप्यग्निभ्यां यथा लोहं ध्यामतां त्याजति वै मलम्। धन्यवाद। अनुवाद तात्पर्य दिनुभएको छ कृष्ण कृपा मूर्ति अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादले। श्रील प्रभुपाद की जय। मनः मन, अचिरात शीघ्र, स्यात् हुन सक्दछ, विरजम विचलनहरूबाट मुक्ति, जितश्वास्य जसले श्वासमाथि विजय प्राप्त गरेको छ, योगिनः योगीको, वायु अग्निभ्याम वायु तथा अग्निद्वारा, यथा जसरी, लोहम स्वर्ण, धामतम हम्काइएले, त्याजति मुक्त हुन्छ, वै निसन्देह, मलम मलबाट। यस्तो प्राणायामको अभ्यास गर्ने योगी छिट्टै नै सम्पूर्ण मानसिक व्याकुलताहरूबाट मुक्त हुन्छ, जस प्रकार अग्निमा राखिएको र हावा हम्काएको सुन सम्पूर्ण धुलो मैलोबाट मुक्त हुन पुग्दछ। तात्पर्य, भगवान चैतन्य महाप्रभुद्वारा मनलाई निर्मल पार्ने गर्ने विधिको पनि संस्तुति भएको छ। उहाँले हरे कृष्ण महामन्त्रको कीर्तन गर्नुपर्ने बताउनु भएको छ। उहाँ अझ अगाडि परम विजयते अर्थात् श्रीकृष्ण सङ्कीर्तनको जय होस् भन्नुभएको छ। भगवान कृष्णको पावन नाम कीर्तनको जय जयकार गरिन्छ, किनकि यो कीर्तन विधिलाई प्रारम्भ गर्ने बित्तिकै मन शुद्ध हुन पुग्दछ। चेतो दर्पण मार्जनम। भगवान कृष्णको पावन नामको कीर्तनद्वारा मानिसले मनमा एकत्र सारा मैलो सफा हुन्छ। जसरी सुनलाई अग्निमा राखेर र खलातीद्वारा हम्काइएर शुद्ध गर्न सकिन्छ, त्यसै गरी मलाई या त प्राणायाम विधिद्वारा अथवा कीर्तन विधिद्वारा शुद्ध गर्न सकिन्छ। हरे कृष्ण। ॐ अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकम्। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधा कृष्णपादान् सहगण ललिता श्रीविशाखान्वितांश्च। हे कृष्ण करुणा सिन्धु दीनबन्धो जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमोस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। नमो ॐ विष्णुपदाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सारस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। हरे कृष्ण। त हामी कपिल देवले देवहूति मातालाई अष्टाङ्ग योगको बारेमा शिक्षा प्रदान गर्दै हुनुहुन्छ र हिजो त्यो तीन प्रकारले श्वासलाई उयो गर्न सकिन्छ। पूरक, कुम्भक र रेचक। पूरक भनेको प्रथमतः उसले गहिरो श्वास लिनुपर्दछ। पहिला गहिरो श्वास लिने, इन्हेल गर्ने र त्यस पछाडि त्यसलाई भित्रै धारण गर्नुपर्दछ, त्यसलाई एकछिन रोक्नु, त्यसलाई कुम्भक भनिन्छ र अन्ततः बाहिर फाल्नुपर्दछ रेचक, र त्यस पछाडि श्वासलाई बाहिर फाल्नुपर्छ। यसलाई के भनिन्छ? प्राणायाम भनिन्छ। र यहाँ कपिल देवले देवहूति मातालाई प्राणायामको बारेमा शिक्षा प्रदान गर्दै हुनुहुन्छ, अष्टाङ्ग योगको विधिको बारेमा। तर यो कलियुगमा अष्टाङ्ग योगको विधि सम्पन्न गर्न सकिँदैन, त्यसकारणले प्रभुपादले तात्पर्यमा भक्ति योगको बारेमा वर्णन गर्नुहुन्छ। किनभने यो शिक्षा भनेको सत्ययुगमा दिएको शिक्षा हो। जब स्वयम्भुवा मनु जो पहिलो पुत्र हुनुहुन्छ ब्रह्माजीको, स्वयम्भुवा मनु पहिलो पुत्र, उहाँको छोरी देवहूति मातासँग कर्दम मुनिको विवाह हुन्छ र उहाँ सत्ययुगकै यो प्रसङ्ग छ र त्यसमा सत्ययुगमा ध्यान विधिको अवलम्बन गरिन्थ्यो र त्यस पछाडि उहाँले कपिल देवले त्यस कारणले देवहूति मातालाई ध्यान योगको बारेमा वर्णन गर्दै हुनुहुन्छ। तर हामीले शास्त्रमा हेर्ने हो भने कलियुगका बद्धजीवहरू ध्यान योगको विधिमा के गर्न सक्दैनन्, निपुण तरिकाले उनीहरूले प्रगति गर्न सक्दैनन्। केही क्षण पछाडि उनीहरूलाई झ्याउ लाग्न थालिहाल्छ। ए हरे कृष्ण महामन्त्र त सबैभन्दा सजिलो विधि छ, यही त केही समय पश्चात हामीलाई गाह्रो गाह्रो लाग्छ वा अप्ठ्यारो लाग्छ। सोच्नुहोस् अब यो ध्यान विधि त झन् कति गाह्रो छ, हैन? अझै श्रीमद् भगवद् गीतामा प्रसङ्ग आउँछ, भगवानले वर्णन गर्नुहुन्छ योग विधि कसरी सम्पन्न गर्ने भनेर। यो ध्यान विधि गर्नको लागि हजुर पहिलो त कुरो जङ्गल जानुपर्छ। जङ्गल पनि कोहीसँग पनि भेटघाट गर्नु हुँदैन, एकान्त स्थानमा बसेर यो के भन्छ, सोलिटेरी प्लेस, आइसोलेटेड, हैन? जसरी हजुरले यो क्रोमहरूतिर वा ब्रेभहरूतिर, ब्राउजरतिर हेर्नु भने एउटा ट्याब हुन्छ, इन्कग्निटो ट्याब भनेर, हैन? त्यो प्राइभेट ट्याब। त्यस्तै गरी यो योग विधि गर्नको लागि पनि इन्कग्निटो हुनुपर्छ। यसको लागि चाहिँ हामी कोहीसँग पनि भेटघाट गर्नु हुँदैन, एक्लै बसेर भगवानको ध्यान विधिलाई अपनाउनुपर्छ। र धेरै गाह्रो पनि छैन, गर्न सकिन्छ भने गर्दा पनि हुन्छ। तर कलियुगको लागि रेकमेन्डेड प्रोसेस चाहिँ के छ? भगवानको नाम सङ्कीर्तन। नाम नामकारि बहुधा निज सर्वशक्तिस्तत्रार्पितानि अमित स्मरणेन काला एतादृशी तव कृपा भगवन् ममापि दुर्दैव मीदृशमिह जनिनानुरागः। त्यसले यो नाम नामकारी भगवानले आफ्नो नाममा सम्पूर्ण दिव्य शक्तिहरू समर्पित गर्नुभएको छ। त्यसलाई जप्नलाई कुनै विधि नियम चाहिँदैन। तर पनि दुर्भाग्यवश ती नामहरूप्रति मेरो कुनै अनुराग छैन। त्यसैले हामी कलियुगका जीवहरू यतिसम्म पतित छौँ, यतिसम्म बद्ध छौँ कि हामीलाई भगवानको नाममा विश्वासै लाग्दैन। भगवानको नामले पनि भवसागर तर्न सकिन्छ र जस्तो लाग्छ। तर वास्तविक रूपमा हेर्ने हो भने विभिन्न आचार्यहरूको टीका टिप्पणी वा आचार्यहरूको उहाँहरूको एक्जाम्पललाई अनुसरण गर्ने हो भने उहाँहरूले यो ध्यान विधि भन्दा पनि नामको जुन अलौकिक शक्ति छ यसलाई ती सम्प्रेषण गर्नुभएको छ सबै जीवहरूलाई। सबैलाई भन्नुभएको छ कि नाम जप, भगवानको नाम जप भनेर। त्यहीले भक्तिविनोद ठाकुरले आफ्नो भजनमा गाउनुहुन्छ, नाम बिना किछु नाहि कार 14 भुवन माझे, जीव जागो जीव जागो गौराचन्द्र बोले। त्यसैले नाम बिना किछु नाहि कार 14 भुवन माझे। हजुरले 14 भुवन भनेको अतल वितल सुतल तलातल महातल रसातल पाताल, भू भुवर स्वर अनि महर जन तपलोक र सत्यलोक। यी 14 लोकमा काहीँ पनि तपाईँले केही पनि सहारा केही पनि पाउनु हुँदैन, केवल नाम मात्रै आधार छ, केवल नाम मात्रै सहारा छ। स्वयं ब्रह्माजी त चैतन्य महाप्रभुको लीलाको लागि हरिदास ठाकुर बनेर आउनुभयो, जो को हुनुभयो? नामाचार्य, भगवानको सबैभन्दा धेरै कोटी नाम जप गर्ने आचार्य बन्नुभयो। उहाँले हरेक दिन भगवानको 3 लाख नाम जप गर्नुहुन्थ्यो, 192 माला, हैन? हामीसँग 24 घन्टा हुन्छ, उहाँसँग 24 घन्टै थियो। तर उहाँले के गर्नुहुन्थ्यो? 22 घन्टा भगवानको नाम जपमा बिताउनुहुन्थ्यो र 2 घन्टा आफ्नो यो शरीरको खानापिना वा केही शरीरलाई नुहाइधुवाइ गर्नको लागि उहाँले त्यसलाई उयो गर्नुहुन्थ्यो। र उहाँ यतिसम्म मग्न हुनुहुन्थ्यो कि उहाँलाई नाम बाहेक अरू केही पनि थाहा नै थिएन। जब पहिलोचोटि चाहिँ हरिदास ठाकुर र नित्यानन्द प्रभुलाई चैतन्य महाप्रभुले प्रिचिङको लागि यो गौड देश पठाउनुहुन्छ, नवद्वीप क्षेत्र। नवद्वीप क्षेत्रमा प्रचार गर्दाखेरि उहाँले जगाई मदाईको उद्धार पनि गर्नुहुन्छ नित्यानन्द प्रभुले। र त्यस पछाडि हरिदास ठाकुरलाई चैतन्य महाप्रभुले के आदेश दिनुहुन्छ भने तिमी के गर भने जगन्नाथपुरी जाऊ, हैन, जगन्नाथपुरीमा गएर भगवानको नाम जप गर भनेर आदेश पनि दिनुहुन्छ। र स्वयं चैतन्य महाप्रभु पनि जगन्नाथपुरीमा निवास गर्नुहुन्थ्यो। र हरिदास ठाकुर जगन्नाथपुरी भन्दा सिद्धबकुल भन्ने स्थान छ, अलिकति टाढा छ जगन्नाथपुरी भन्दा, टोटा गोपीनाथको छेउतिरै छ। त्यसैले सिद्धबकुल स्थानमा उहाँले 192 माला हरेक दिन continuously without any disturbance, without any interruption Haridas ठाकुरले हरेक दिन भगवानको नाम जप गर्नुहुन्थ्यो। त्यसैले चैतन्य महाप्रभुले भन्नुहुन्छ तिमीले आफ्नो खानाको लागि चिन्ता गर्नु पर्दैन, मेरो गोविन्द भन्ने सर्भेन्ट छ, म उसलाई प्रसाद पठाइदिन्छु जगन्नाथपुरीको, जगन्नाथ भगवानको, र तिमीले त्यही सेवन गर्नु भनेर। यसरी चैतन्य महाप्रभुले हरेक दिन हरिदास ठाकुरलाई दर्शन दिन जानुहुन्थ्यो। किनभने हरिदास ठाकुर पहिलाको ब्याकग्राउन्ड हेर्ने हो भने मुस्लिम परिवारबाट हुनुहुन्थ्यो र उहाँलाई के लाग्थ्यो भने म अयोग्य छु भगवान जगन्नाथको दर्शन गर्नको लागि, त्यसले म जगन्नाथ मन्दिरभित्र प्रवेश गर्न मिल्दैन भनेर उहाँले बाहिरैबाट सुदर्शनजीको दर्शन गर्नुहुन्थ्यो र फर्किनुहुन्थ्यो। र चैतन्य महाप्रभुले भन्नुहुन्छ म तिमीलाई हरेक दिन भेट्न आउनेछु भनेर। सोच्नुहोस् उहाँ अब कति महान हुनुहुन्छ भनेर। त्यसैले संसारमा अरू केही पनि आधारै छैन, केवल नाम मात्रै आधार छ, हैन। कलिकाले नाम रूपे कृष्ण अवतार, त्यसैले भगवान कलिकालमा नामको रूपमा अवतार लिनुभएको छ। अनि यो योग विधि गर्नको लागि हजुर जंगल गइसकेपछि एक्लै बस्नु पर्यो, हैन। एकजना प्रभुजीले सुनाउँदै हुनुहुन्थ्यो, एकचोटि उहाँ यहाँ 2 वर्ष अगाडिको कुरा, उहाँ झट्टै आउनु भएछ कसैलाई पनि थाहा नभइकन। अनि उहाँलाई त्यही एकजना प्रभुजीले हजुर बेसमा गएर बस्नु भन्नुभयो। बेस त्यतिखेर पुरै अँध्यारो थियो, अहिले पनि अब अहिले त बेस छैन, जे होस् त्यतिखेरको समयमा उहाँ गएर बस्नुभयो राति। अनि उहाँलाई राति धेरै गाह्रो लागेछ। सोच्नुहोस् त, पुरै वरिपरि सोसाइटी छ, घरभित्र पनि मान्छेहरू बस्छन्, तर एक्लै माथिको कोठामा बस्दाखेरि मान्छेलाई डर लाग्छ। अब हामी जस्ता जीवहरू जङ्गल गयौँ भने के हालत हुन्छ? एउटा बिच्छी आयो भने ए गरेर तर्सेर कहाँ पुग्छ मान्छे, होइन? यही संसारमा एउटा मुसो वा कक्रोच देख्यो भने त कत्रो डर लाग्छ। अझै जङ्गलमा साँपहरू हुन्छन्, होइन, बाघ भालुहरू आउँछन्, तपाईँलाई छोड्दैन, शुद्ध पनि छैन तपाईँ, बाघ भालुले नखाने कुरा हुँदैन। जसरी चैतन्य महाप्रभु वृन्दावनको यात्राको क्रममा उहाँलाई वृन्दावन जाने लास्टै इच्छा हुन्छ, तर उहाँका पार्षदहरू जो रामानन्द राई र सार्वभौम भट्टाचार्य हुनुहुन्छ, उहाँले ती टारेको टारे गर्नुहुन्छ। चैतन्य महाप्रभु चतुर्मास आयो, यो पानी बर्सातको मौसम छ, तपाईँ नजानु, बस्नुहोस् भनेर भन्नुहुन्छ। फेरि कुनै जगन्नाथजीको फेस्टिभल आउँछ, फेरि तपाईँ बस्नुहोस्, तपाईँ चाहिन्छ, तपाईँ नभइकन हुँदैन भने फेरि टारेको टारे, यसरी टार्दा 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 चैतन्य महाप्रभु 2 वर्षसम्म वृन्दावन जान पाउनु भएको हुँदैन। र अन्तिममा उहाँलाई रिक्वेस्ट गर्नुहुन्छ सार्वभौम भट्टाचार्य र रामानन्द राईलाई कि प्लिज मलाई जान देऊ, होइन, अब तिमीले यदि मलाई जाने इच्छा छैन, तिमीले जान दिँदैन भने म जान्न भनेर भन्नुहुन्छ। तर रामानन्द राई र सार्वभौम भट्टाचार्य अब त अति भयो, हामीले 2 वर्षसम्म कुराइसक्यौँ, अब ती कुराउनु हुँदैन भनेर उहाँले के भन्नुहुन्छ भने हजुर त स्वतन्त्र हुनुहुन्छ, हजुर त स्वतन्त्र ईश्वर हुनुहुन्छ, हामीले कहाँ रोक्न सक्छौँ तपाईँलाई, तपाईँको आफ्नै इच्छा अनुसार हजुर चलिराख्नु भएको हुन्छ, त्यसैले हुन्छ हजुर जानुस्, तर हजुरसँग कोही सर्भेन्टहरू लिएर जानु भनेर भन्नुहुन्छ। र एकजना भट्टाचार्य भन्ने सर्भेन्ट हुनुहुन्छ, बलभद्र भट्टाचार्य भन्ने, र उहाँलाई लिएर चैतन्य महाप्रभु जानुहुन्छ, वृन्दावनको लागि प्रस्थान गर्नुहुन्छ। र वृन्दावनको प्रस्थान गर्ने क्रममा चैतन्य महाप्रभु यहीँ झारखण्डको जङ्गलमा आउनुहुन्छ। र जङ्गलमा आइसकेपछि चैतन्य महाप्रभु आफ्नो जुन हरे कृष्ण महामन्त्र गाइसकेपछि उहाँ पुरै भाव विभोरै हुनुहुन्थ्यो, उहाँलाई के थाहा नै हुँदैन, आउट अफ कन्सियसनेस हुन्थ्यो उहाँ, होइन। जसरी हामी केही चिज ठुलो चिज देख्यौँ भने त्यो के अरे दिमागै चल्दैन कहिलेकाहीँ, अनि कहिलेकाहीँ धेरै धेरै दुःख भयो भने केही सोच्नै सकिँदैन। त्यस्तै गरी चैतन्य महाप्रभु पनि यो सङ्कीर्तन भगवानको नाम जप गरिसकेपछि उहाँलाई पनि केही यादै आउँदैन कि यो जङ्गलमा छु कि म कहाँ छु भनेर। अनि उहाँ लडीबुडी गर्न थाल्नुहुन्छ, उफ्रिनुहुन्छ, नाच्नुहुन्छ र एउटा बाघ आउँछ। अनि ऊ सर्भेन्टलाई डर लाग्छ, ओहो यो बाघले अब केही गर्ने हो कि चैतन्य महाप्रभुलाई भनेर। त्यसरी ऊ डराउँदै डराउँदै बसिरहेको हुन्छ, उसले रोक्न पनि सक्दैन बिचरा बाघलाई। अनि ऊ हेरिरहन्छ, अनि त्यो बाघ आउँछ छेउमा, अनि चैतन्य महाप्रभुले भन्छ कृष्ण कृष्ण भन भनेर। अनि बाघले उफ्रिन्छ, कृष्ण कृष्ण भन्छ, नाच्न थाल्छ, होइन। अनि फेरि अर्को ठाउँमा जानुहुन्छ चैतन्य महाप्रभु, यो पोन्डमा, तलाउमा, र तलाउमा हात्ती नुहाइरहेको हुन्छ। र हात्तीलाई पनि चैतन्य महाप्रभुले के भन्नुहुन्छ भने, जङ्गली हात्ती, यहाँको पालेको हात्ती त धेरै के भन्छ स्थिर हुन्छ, होइन, उसले धेरै एक्टिभिटिजहरू गर्दैन तपाईँलाई मार्ने ओर्ने। जङ्गली हात्ती हजुर देख्न मन छ भने यो काकरभिट्टामा बाहुनडागी भन्ने स्थान छ, त्यहाँ गएर देख्न सकिन्छ, होइन। त्यसले उनीहरूको लहै लागेर चाहिँ के अरे हात्तीहरू आउँछन्। त्यस्तै गरी त्यहाँ पनि हात्तीहरू नुहाइरहेका थिए। र चैतन्य महाप्रभुले के भन्नुहुन्छ तिनीहरूलाई पनि कृष्ण कृष्ण भन भनेपछि सबैजनाले कृष्ण कृष्ण भन्दै नाच्न थाल्छन्। हजुरले फोटो पनि हेर्नुभएको होला, चैतन्य महाप्रभुले जङ्गलको बिचमा हात्ती अनि यो बाघ भालु जति पनि छन् जङ्गलका जनावरहरू, सर्पहरू सबलाई नचाउन थाल्नुहुन्छ। जुन ती एक आपसको के छन्, दुश्मन छन्। बाघ र जरायो पनि एक आपसमा नाच्न थाल्छन् मृगहरू, जसले ती बाघले मृग भेटाउने बित्तिकै के गर्छ, झप्टेर खाइहाल्छ। त्यसले चैतन्य महाप्रभुले यसरी भगवानको नामद्वारा ती जनावरहरूलाई नचाउनुहुन्छ। तर प्रभुपादले भन्नुहुन्छ हामीले यस्तो गर्नु हुँदैन, होइन। कहिलेकाहीँ हामीले बाटोमा सङ्कीर्तन गर्दाखेरि कुकुरहरू नाचिरहेका हुन्छन्, हो अब त कुकुर नाच्न थाल्यो, अब त अरू जनावर पनि नाच्छ भनेर फेरि जङ्गलतिर गएर नचाउन थाल्यो। त्यसले चाहिँ प्रभुपादले भन्नुहुन्छ हामीसँग यस्तो क्षमता छैन कि चैतन्य महाप्रभु जस्तै कि हामीले पनि उनीहरूलाई नचाउन सकौँ भनेर। किन चैतन्य महाप्रभु यो जुन कनिष्ठ, मध्यम र उत्तम लेभलको महात्मा हुनुहुन्थ्यो, उत्तम लेभलको महात्मा। त्यसले उहाँले ती जनावरहरूलाई पनि नचाउन सक्नुभयो। त्यसले यो सङ्कीर्तन, यो भगवानको नाममाथि यति पावर छ। त्यसले हामी जङ्गलमा गएर पनि तपस्या गर्न सक्दैनौँ, हामीसँग त्यो क्षमता नै छैन। हामी शारीरिक लेभलबाट पनि असक्षम छौँ र मेन्टल लेभलबाट त कुरै गर्नु पर्दैन। किनभने हामीले यो मोबाइलमै बाघ देख्यौँ भने कति डर लाग्छ, हैन? कुनै हरर मुभीहरू हेर्नुहुन्छ हजुरहरूले? राति जङ्गलमा त्यस्तै हुन्छ, किराहरू के गरेर कराउँछन्, सर्पहरू हिँडिरहेका हुन्छन्। हजुरले एमाजोन जङ्गल भनेर सर्च गर्नु युट्युबमा, त्यहाँ सर्पहरू रुख रुखमा हुन्छन् चढिरहेका, बाघहरू हिँडिरहेका हुन्छन्। राति तपाईँलाई कहाँ छोड्छन्? दिउँसो त यसो केही गर्नु होला, राति त तपाईँलाई खाइहाल्छन्। त्यसैले ध्यान योग विधि गर्न धेरै गाह्रो छ। र त्यसमा पनि हजुर आसनमा यो मृगको छालामा बस्नुपर्छ, हैन? किन सर्पहरू आउँदाखेरि सर्पले टोक्दैन भनेर। र हजुरले नाकको टुप्पोमा हेरेर के गर्नुपर्छ, ध्यान एकाग्र पारेर नाकको टुप्पोमा हेर्नुपर्छ। त्यो हेर्दा हेर्दा हाम्रो आँखा टेढो भइरहन्छ। त्यसैले यो ध्यान योग गर्नको लागि धेरै गाह्रो छ यो कलियुगमा। त्यसैले हामी जस्ता पद्ध पतित र दुरात्मा जीवहरूको लागि चैतन्य महाप्रभुले सङ्कीर्तन आन्दोलनको अभियान सुरुवात गर्नुभयो। त्यसैले एउटा वर्णन आउँछ श्रीमद् भागवतममा, कृष्ण वर्णाम तुषा कृष्णम साङ्गोपाङ्गास्त पार्षदम यज्ञै सङ्कीर्तने प्रायैर्यजन्ति हि सुमेधसा। त्यसैले हजुरले आफूलाई इन्टेलिजेन्ट हो कि होइन भनेर चेक गर्नको लागि के गर्नुपर्छ भने, जसले यो चैतन्य महाप्रभुको सङ्कीर्तन आन्दोलनलाई अगाल्छ, चैतन्य महाप्रभुको सङ्कीर्तन आन्दोलनमा भाग लिन्छ, ऊ सबैभन्दा बुद्धिमानी व्यक्ति हो। यजन्ति हि सुमेधस, त्यसले ऊ के छ, मेधस भनेको ऊ धेरै बुद्धिमानी मान्छे हो, जसले चैतन्य महाप्रभुको आन्दोलनलाई अँगालेर आफ्नो जीवनलाई परिवर्तन गर्छ। र यज्ञ सङ्कीर्तने प्राय अझ अवतारहरू आउँदाखेरि के हुन्छ भने उहाँहरूले आफ्ना अस्त्रहरू शस्त्रहरू लिएर आउनुहुन्छ, हैन? त्यसैले सबैजनाको आफ्नो आफ्नो अस्त्र शस्त्र हुन्छ, पार्षदहरू पनि सँगसँगै आउँछन् अरू अवतारमा पनि। तर चैतन्य महाप्रभुको विशेष छ, चैतन्य महाप्रभु कलियुगकोमा कसैलाई मार्न आउनुभएको होइन, के गर्न आउनुभएको? हृदयलाई शुद्धि गर्नको लागि आउनुभएको। त्यसले प्रभुपादले तात्पर्यमा लेख्नुहुन्छ, उहाँले अझ अगाडि परम विजयते, अर्थात् एउटा श्लोक छ, परम विजयते श्रीकृष्ण सङ्कीर्तनम, कहाँ छ? हरेक दिन गाइन्छ हामी, श्रीकृष्ण सङ्कीर्तनको जय होस् भन्नुभएको छ। त्यसैले प्रभुपादले यहाँ किन के भन्नुहुन्छ, परम विजयते श्रीकृष्ण सङ्कीर्तन किन भनिन्छ भन्दाखेरि प्रभुपादले लेख्नुहुन्छ, भगवान कृष्णको पावन नाम कीर्तनको जय जयकार गरिन्छ, किनकि यो कीर्तन विधिलाई प्रारम्भ गर्ने बित्तिकै मन शुद्ध हुन्छ, है, मन शुद्ध हुन पुग्दछ। यो कीर्तनको प्रारम्भ गर्ने बित्तिकै केही अरू केही चाहिँदै चाहिँदैन। जस्तै हेर्नुहुन्छ भने मलाई हिजो म ब्याङ्कमा गएको थिएँ र एकजनाले सोध्दै हुनुहुन्थ्यो, म मासु खान्छु, मासु खानेले आउन मिल्छ मन्दिर भनेर, है। त्यसले मैले भने हजुर आउनुहोस्, त्यहाँ आउनुहोस्, त्यहाँ आइसकेपछि तपाईँले बिस्तारै बिस्तारै प्र्याक्टिस गर्दै गइसकेपछि के हुन्छ, स्वतः रूपमा तपाईँ मासु खान छोडिहाल्छ, होइन। त्यसले यो विधि यस्तो सिम्पल छ कि हामीले एक्स्ट्रा प्रयासै गर्नु पर्दैन, पहिल्यैदेखि शक्ति समर्पण भइसकेको छ। यो योग विधिहरूमा हामीले आफ्नो शक्तिलाई लगाउनुपर्छ। योग विधि, ध्यान विधि, यज्ञ, अर्चन, यसमा आफ्नो शक्तिलाई समर्पण गर्नुपर्छ। तर नाम सङ्कीर्तन यस्तो विधि छ, यसमा कुनै शक्ति नै चाहिँदैन। यसमा केवल के चाहिन्छ? मन चाहिन्छ। जबसम्म मन यताउति घुमिरहन्छ तबसम्म हामीले भगवानको नाम जपलाई ध्यानपूर्वक गर्न सकिँदैन, र जबसम्म ध्यानपूर्वक गर्न सकिँदैन तबसम्म हाम्रो हृदय शुद्ध हुन पुग्दैन। र जबसम्म अपराध रहित नाम जप गरिँदैन तबसम्म हामीले भगवानको यो जुन प्रेम छ प्रेमलाई आस्वादन गर्न सक्दैनौँ। यो 10 नाम अपराध जुन छन्, भगवानको सेवामा आफ्नो जीवन समर्पण गर्नुभएका भक्त तथा सन्तहरूको निन्दा वा अपमान गर्नु। त्यसैले हरेक हजुरको वरिपरि जति पनि हुनुहुन्छ, हजुरले जीवलाई पनि अपराध गर्नुभयो भने पछि गएर ऊ कृष्ण भक्त भयो भने तपाईँले त्यो अपराध भोग्नुपर्छ वैष्णव अपराधको रूपमा। त्यसैले धेरै ख्याल गर्नुपर्छ एक अर्कालाई सम्बन्ध गाँच्दाखेरि वा एक अर्कासँग बोल्दाखेरि वा एक अर्कासँग सेवा गर्दाखेरि कसरी डिल गर्ने भनेर धेरै हामी के हुनुपर्छ, कसियस हुनुपर्छ, होइन। त्यो धेरै संवेदनशील विषय हो। यदि हामीले अलिकति पनि कसैको वैष्णवको चित्त दुखायौँ भने धेरै गाह्रो हुन्छ। त्यसले प्रभुपादले आफ्नो अन्तिम जुन डेथ बेडमा हुँदाखेरि सबैजनासँग माफी माग्नुहुन्छ, मैले केही गल्ती गरेँ भने मलाई माफ गरिदिनु भनेर। त्यस्तै गरी हिजोले भक्ति तीर्थ स्वामी महाराजले पनि आफ्नो अन्तिम समयमा सबैजना वरिपरि वैष्णवहरू गड ब्रदरहरू, गड सिस्टरहरूलाई सबलाई माफी माग्नुहुन्छ, मैले हजुरहरूलाई अपराध गरेँ होला, कृपया मलाई माफ गर्नुहोस् भनेर। त्यसैले हामीले अलिकति पनि वैष्णवहरूलाई अपराध गर्ने भने प्रमुख नाम अपराधको यो जुन छ, पहिलो नाम अपराध नै के हो? वैष्णवहरूलाई अपराध गर्नु, होइन? र सेकेन्ड नाम अपराध के छ? भगवान विष्णुको नाम सरह शिव ब्रह्मा आदि देवदेवतालाई भगवान विष्णुको नाम सरह वस्तुबाट स्वतन्त्र सम्झनु। त्यसैले यसमा हामीले धेरै गल्ती गरिन्छ कहिलेकाहीँ, किनभने शिवजी के हुनुहुन्छ? दही हुनुहुन्छ। कृष्ण के हुनुहुन्छ? दुध हुनुहुन्छ। त्यसले एउटै एउटै जस्तो लाग्छ। कहिले कहिले पनि हामीले एउटै स्तरमा राख्नु हुँदैन। उहाँहरूको तत्वै छुट्टै छ। जस्तै शिवजीको तत्व के हो? शिव तत्व। र भगवानको तत्व विष्णु तत्व छ। त्यसले उहाँहरू छुट्टै हुनुहुन्छ र उहाँहरूलाई कहिले पनि एउटै राख्न सकिँदैन एउटै लेभलमा। भगवान स्वतन्त्र हुनुहुन्छ, तर उहाँहरू को हुनुहुन्छ? अधीनमा हुनुहुन्छ। शिवजी र ब्रह्माजी पनि भगवानको अधीनमा रहेर आफ्नो कार्यलाई गर्नुहुन्छ। त्यसैले सेकेन्ड नाम अपराधबाट पनि हामी बच्नुपर्छ। र थर्ड नाम अपराध छ, विशेष गरी यो कलियुगमा यही अपराधले गर्दाखेरि हामी भक्तिबाट धेरैजना च्युत हुन्छ। गुरुको आज्ञा पालन नगर्नु र गुरुलाई सामान्य मनुष्य सम्झनु। त्यसले जबसम्म हामीले गुरुलाई हामी जस्तै सम्झिन्छौँ, हामी जस्तै त हो नि गुरुजी, गुरुजीको पनि नाक छ, कान छ, आँखा छ, हात छ, खुट्टा छ, हिँड्नुहुन्छ, दौडिनुहुन्छ, होइन, खानुहुन्छ, बस्नुहुन्छ, टोयलेट गर्नुहुन्छ। त्यसले हामी जस्तै हो गुरु पनि जस्तो लाग्छ। तर गुरु हामी जस्तो सामान्य व्यक्ति हुनुहुँदैन। उहाँ के हुनुहुन्छ? भगवानको स्वयं पार्षद हुनुहुन्छ, भगवानको स्वयं most dear servant. Oh my Gurudev, you are the most dear servant of Srila Bhaktisiddhanta Saraswati Thakur Prabhupada भनेर प्रभुपादको प्रणाम मन्त्रमा पनि छ। किनभने प्रभुपाद के हुनुहुन्छ? आफ्नो गुरुको सबैभन्दा प्रिय पार्षद हुनुहुन्छ र स्वतः रूपमा उहाँ भगवानको पनि प्रिय पार्षद हुनुहुन्छ। त्यसैले गुरुलाई सामान्य मनुष्य सम्झिनु पनि हाम्रो ठुलो अपराध हुन्छ। र बाहिरको मान्छेले यही गल्ती गर्छन्, किनभने यहाँ यो संसारमा गुरुहरूको कमी छैन, सोकल्ड गुरुहरूको। र उनीहरूले के गर्छन्? गलत कुराहरू व्याख्या गर्छन् र सामान्य जनमानसमा नि के लाग्छ भने प्रामाणिक गुरु देख्दाखेरि पनि यो त खत्तम रहेछ जस्तो लाग्छ। त्यसैले पनि प्रभुपादले आफ्नो मुभमेन्टलाई अमेरिकामा गएर सुरु गर्नु हो, जहाँ चाहिँ पुरै क्लियर थियो, कसैलाई नि केही थिएन कि यस्तो यस्तो गुरु हुन्छन्, यस्तो यस्तो हुन्छ। त्यसले प्रभुपादले आफ्नो बीज यस्तो ठाउँमा रोपण गर्नुभयो जहाँ रोपण गरिसकेपछि पुरै विश्वभरि नै यो सङ्कीर्तन अभियान फैलिने निश्चय थियो। त्यसैले गुरुलाई सामान्य मनुष्य सम्झिनु र गुरुको आज्ञा पालन नगर्नु। र आजकलको शिष्यहरू, पत्रिक प्रभुले भन्नुहुन्थ्यो, गुरुले आज्ञा दिँदाखेरि शिष्यले के भन्छन्? नो नो गुरु, ट्राई वान्स, होइन, अझै अर्को ट्राई गर्नु, तपाईँले यो गरेको मिलेन, किनभने मलाई इन्ट्रेस्ट लाग्दैन। जस्तै कतिजना भक्तहरू कहिलेकाहीँ अथोरिटीले सेवा दिँदाखेरि के हुन्छ, मेरो यो इन्ट्रेस्टको विषय होइन, अर्कै दिनुहोस्, म अर्कै इन्ट्रेस्टको विषयवाला गर्छु जस्तो लाग्छ। तर तपाईँले जुन इन्ट्रेस्टको विषय उहाँले दिनुभयो त्यही गर्नुभयो भने तपाईँ त्यसलै अगाडि बढ्दै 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 जान्छ। त्यसले त्यसमा केही पनि तलमाथि हुनेवाला छैन। त्यसले यो बोनाफाइड सिस्टमबाट आएको इन्स्ट्रक्सनलाई तपाईँले पालन मात्रै गर्यो भने अगाडि बढ्न धेरै हेल्प हुन्छ। त्यसैले गुरुको आज्ञा पालन नगर्नु पनि यो प्रमुख 10 नम्बर अपराधमा 4 नम्बरमा पर्छ। र 5 नम्बरमा के छ? श्रुति स्मृति पुराण आदि शास्त्रको निन्दा वा खण्डन गर्नु। 4, श्रुति स्मृति पुराण आदि शास्त्रको निन्दा वा खण्डन गर्नु। त्यसले हामीले यो पुराण आदि शास्त्रहरूको पनि निन्दा वा खण्डन गर्नु हुँदैन, किनभने हाम्रो बुद्धिले भ्याउँदै भ्याउँदैन, हामीले के खण्डन गर्न सक्छौँ? हामीसँग त्यो क्षमता पनि छैन र हामीसँग त्यो योग्यता पनि छैन कि हामीले श्रुति स्मृति जुन पुराणहरू छन्, यी वेदहरू छन्, यसलाई खण्डन गरेर आफ्नो सिद्धान्तलाई प्रतिपादित गर्नु। त्यसले प्रभुपादले आचार्यले जे भन्नुभएको छ त्यसलाई अगाडि बढाउँदै जाने, स्वतः रूपमा हामी अगाडि बढिहालिन्छ। 5 नम्बरको अपराध के छ? भगवानको नामलाई काल्पनिक सम्झिनु। यो भनेको कि के होला? भगवानको नामलाई काल्पनिक सम्झिनु भनेको भगवानको नाम जुन छ यो भनेको त्यो कल्पनामा मात्रै सीमित छ भनेर, यो रियलमा केही होइन जस्तो लाग्छ। कतिजना बाहिर मान्छेहरू के गर्छन्, शनिबार शनिबार आउँछन्, कीर्तनमा रमाउँछन्, खुसी हुन्छन्, अरू दिन के हुन्छ? केही न केही। अनि उनीहरूलाई के लाग्छ, यसो कीर्तनमा गयो भने खुसी भइन्छ, तर यो वास्तविक रूपमा यो त छैन जस्तो लाग्छ। उनीहरूलाई विश्वासै हुँदैन कि भगवान वास्तविक रूपमा हुनुहुन्छ, भगवानको नाम छ भनेर। त्यसैले यो काल्पनिक सम्झिनु पनि यो पनि अपराध हो। र अर्को छ 6 नम्बरमा भगवानको नाममा सांसारिक अर्थ आरोपित गर्नु। त्यसैले जुन भगवानको नाम छ यसमा सांसारिक अर्थ आरोपित गर्नु भनेको जुन भगवानको नाम छ यसमा चाहिँ संसारका जुन आचार्यहरूले नदिनु भएको टीका टिप्पणी यसलाई लिएर ती यो प्रचार प्रसार गर्नु वा यसलाई लिएर ती अगाडि बढाउनु, यो पनि अपराधको रूपमा हुन्छ। सांसारिक अर्थ आरोपित गर्नु, जसले चाहिँ नामले त के गर्छ, भौतिक हामीलाई भोग गर्ने अवसर प्रदान गर्छ, नामले त के गर्छ, यस्तो गर्छ भनेर यसलाई व्याख्या गर्नु यो पनि अपराध हो। र सातौं नम्बरको अपराध छ भगवानको नामको बलमा पाप कर्म गरिरहनु। यो त धेरैजनाले गर्नुहुन्छ हैन। आज एउटा कमिला मरो, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, फेरि भोलि एकचोटि एउटा, किनभने हरेक दिन उसको मैले उद्धार गरिरहेको छु। एकजना भक्त हुनुहुन्थ्यो काठमाडौँमा, मलाई अर्कैले सुनाउनु भएको, उहाँले चाहिँ के गर्ने अरे भने, उहाँले के गर्ने दीक्षा लिनुभयो मलाई थाहा छैन, जे होस् उहाँले बाहिरतिर हुनुहुन्छ र उहाँले चाहिँ के गर्ने, कालो कमिलालाई पक्ड्ने अनि त्यसलाई हरे कृष्ण महामन्त्र सुनाउने अनि मारिदिने, उसको उद्धार गर्नुभएको अरे। त्यसले यसरी हामीले गर्न सकिँदैन। भगवानको नाम म पाप कर्म गरिरहन्छु उद्धार भइहाल्छ सबैजना भने, त्यसले यस्तो हामीले गर्न पाइँदैन हैन। त्यसले हामीले अपराध भगवानको नामको बलको आडमा अपराध गर्यौँ भने यो पनि हामीलाई भक्तिबाट च्युत गराउँछ। र आठौं नम्बरको अपराध छ भगवानको नामको जपलाई वैदिक कर्मकाण्डीय वा शुभ क्रिया जस्तै सम्झनु। त्यसैले धेरैजनाले यही गल्ती गर्नुहुन्छ, भगवानको नाम के हो, शुभ क्रिया जस्तै हो भनेर जस्तै यसलाई ती यो कर्मकाण्डीय विधि जस्तै यसलाई पनि यस्तै गर्नुपर्छ भन्ने जस्तो हुन्छ। जस्तै हजुरले हेर्नुहुन्छ भने अस्ति भक्त रङ्गेली जानुभएको थियो हैन, उनीहरूले के गर्छन्, वर्षभरि अन्यथामा लागिरहन्छन् र वर्षको 3 दिन 72 घण्टा चाहिँ के गर्छन्, कीर्तन गर्छन्, एउटा शुभ कार्य सम्पन्न गरेको हैन। यसले चाहिँ हामीलाई केही फल प्राप्त हुन्छ कि भनेर। कर्मकाण्ड भनेको के हो, म केही दिन्छु तपाईँ पनि केही दिनुहोस्। तर हाम्रो कर्मकाण्डीय अलिकति आध्यात्मिक लेभलमा हेर्ने हो भने के छ भने म अलिक थोर दिन्छु तपाईँ धेर दिनुहोस् भन्ने हुन्छ, म 5 रुपियाँ दिन्छु तपाईँ के गर्नु, लाख दिनु। त्यसैले कतिजनाले के गर्छन्, मन्दिरमा जाँदाखेरि टक्क 5 रुपियाँ डोनेसन हाल्छन्, आफूलाई दानी व्यक्ति मान्छन्। जब पत्री प्रभुजीले भन्नुहुन्छ के अरे म सबैभन्दा डोनर हो, म यो खतरा डोनर हो, तर कति डोनर दिन्छ, 5 रुपियाँ। त्यसले अनि उसले के सोध्छ, भगवान्ले त मलाई लाखौँ दिनुपर्छ भनेर। भगवान्ले दिनु पनि हुन्छ, तर उसको श्रद्धा कतिको छ। त्यसले यो नाम जपलाई पनि कर्मकाण्डीय शुभ क्रिया जस्तै सम्झनु पनि अपराध हो। र 9 नम्बरको अपराध छ अश्रद्धालु व्यक्तिलाई भगवानको नाम महिमा सुनाउने। त्यसले पत्री प्रभुजीले भन्नुहुन्छ, don't try to make people interested, find interested people. त्यसले हामीले यो नाम जपको महिमा बुझाउनको लागि इन्ट्रेस्टेड पिपुललाई मात्रै भन्नुपर्छ। सबैजनालाई भन्दै हिँड्नुभयो भने यसको पनि, किनभने उसले बुझ्दैन नाम जप के हो के हो, त्यसले उसले अपराध गर्न सक्छ। त्यसले हजुरले पनि त्यो रूपमा अपराध गर्नुहुन्छ अश्रद्धालु व्यक्तिलाई भगवानको नाम महिमा। र 10औं नम्बरको अपराध छ भगवानको नामको महिमा सुनेर बुझेर पनि नामप्रति श्रद्धा नराख्नु र भौतिक विषयवस्तुप्रति आसक्त भइराख्नु। त्यसले भगवानको नामको महिमा सुनेको छ, कति सुनेको छ, सुनेको छ, चेतो दर्पण महाजनम नाम नामकारी बहुधा हैन, नधनम नजनम, यो जति पनि चैतन्य शिक्षाशास्त्रमा सब नामको महिमाको बारेमा वर्णन छ। अरू शास्त्रहरूमा पनि नामको महिमाको वर्णन छ हैन। नित्य सिद्ध कृष्ण प्रेम साधु का बनाई श्रवणादि शुद्ध चित्त करे उदय। नामले के गर्छ, हाम्रो नित्य सिद्ध कृष्ण प्रेमलाई उजागर गर्छ भन्ने पनि छ। नामले हामीलाई विभिन्न भगवानको प्रेम भक्तिसम्म टप लेभलमा पुर्याउँछ भन्ने पनि छ। तर पनि के हुन्छ, हामी भौतिक आसक्तिमै लिप्त हुन्छ। यो पनि नाम अपराध हो, सोच्नुहोस्। त्यसले हाम्रो हरेक एक्टिभिटिजहरू, हजुर पहिला इस्कनमा आउँदाखेरि त केवल 4 नियम मात्रै सिकाइन्छ, बिस्तारै बिस्तारै प्रगति गर्दै गएपछि जब तपाईँको कन्सियसनेस रेज हुँदै जान्छ त्यसरी तपाईँलाई अरू कुराहरू पनि थपिँदै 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 जान्छ। तपाईँलाई थाहा हुन्छ कि मैले धेरै पाप गरेको रहेछु भनेर पछि गएर। पहिला पहिला त सब भक्तले के भन्छन्, तपाईँ शुद्धै हुनुहुन्छ, राम्रै हुनुहुन्छ, पुण्य गरिराख्नु भएको छ, भगवानको नाम जप्नुहोस्, आज आउनुहोस्, भोलि आउनुहोस्, पर्सि आउनुहोस्, बिस्तारै बिस्तारै अगाडि बढिहाल्नुहुन्छ। केवल भगवानको नाम जप गर्ने। बिस्तारै थाहा हुन्छ नाम जप गर्दा त अपराध पनि हुँदो रहेछ भनेर। जबसम्म थाहा हुँदैन तबसम्म गरिँदैन थियो होला, तर थाहा भइसकेपछि झन् गरिन्छ। किनभने हाम्रो मेन्टालिटी नै के छ, मन जे कुरा थाहा हुन्छ त्यसलाई झन् धेर गर्न मन लाग्छ। निलो हात्ती नसोच्नुहोस् भन्दाखेरि सोचिसक्यो निलो हात्ती कस्तो हुन्छ भनेर, हैन। त्यसले मन के छ, जिद्दी छ, यसलाई थाहा भइसकेपछि अझै धेरै अपराध गर्छ। जसरी जगाई मदाईले शास्त्रहरूमा जुन नियम विपरीत हुन्थ्यो शास्त्रको, त्यो नियमलाई हेर्नुहुन्थ्यो र जुन अपराधहरू गरेका छैनन् अहिलेसम्म राक्षस असुरहरूले, त्यो अपराधहरूलाई गर्नुहुन्थ्यो उहाँहरूले।
त्यसले हामीले पनि, हाम्रो पनि के छ, बद्ध जीवहरू, हामी कलियुगका बद्ध जीवहरू पनि यस्तै छौँ। जे नगर्नु भन्नु त्यही गर्न मन लाग्छ। भक्तहरूलाई अपराध नगर्नु, गाली गलोज नगर्नु, भक्तहरूसँग राम्रो सम्बन्ध राख्नु, भोलिपल्ट गाली भइहाल्छ, होइन? अनि हिजो अब कतिजनाले यो मैले सुनिसकेको छु, सबैजनाले के सोध्नुहुन्छ, हिजो प्रभुजीको क्लास थियो, तृणादपि सुनिचेनवाला श्लोक भन्नुभएको थियो प्रभुजीले, र सबैजनाले यो लाग्छ कि म कसरी तृणादपि सुनिचेन हुन्छु भनेर, होइन? मैले पनि एकचोटि प्रश्न सोधेको थिएँ। प्रश्न सोद्धाखेरि एन्सर दिँदाखेरि लाग्छ हो अब त्यो म प्र्याक्टिस गर्नुपर्छ, बिस्तारै बिस्तारै भक्तहरूसँग राम्रो सम्बन्ध गाँस्नुपर्छ, तृणादपि हुनु, सहनशील हुनु। तर एकछिन पछाडि के हुन्छ, एकजनासँग झगडा पर्छ, फ्याट्टै तृणादपि हटिहाल्छ, थाहा नै हुँदैन। त्यसैले हाम्रो मन धेरै जिद्दी छ, यसलाई के गर्नुपर्छ, केवल भगवानको नाममा मात्रै आधार बनाउनुपर्छ। अरूतिर हामीले मोबाइलतिर, यो के अरे बाहिरी कुरातिर, ग्राम्य कथातिर यो मनलाई यो समावेश गरायौँ भने हामी पनि त्यस्तै त्यस्तै हुन जान्छौँ। र अर्को लास्टमा छ, यो सबै 10 नाम अपराधको प्रमुख कारण भनेको त के हो, ध्यानपूर्वक नाम जप नगर्नु। ध्यानपूर्वक भनेको के होला? कतिजनाले ध्यानपूर्वकको नाममा होइन छिटो छिटो जप्ने क्रममा नामै छुट्छ। उसलाई के लाग्छ, मैले नाम जप ठिक गरिरहेको छु भने, तर त्यसले त्यो फल जुन नाम जपले गर्नुपर्छ त्यसले त्यो फल प्राप्त गर्दैन। त्यसले ध्यानपूर्वक नाम जप गर्नु भनेको प्रभुपादले भन्नुहुन्छ, there is no question of mind in chanting. यो मनको कुरै छैन च्यान्टिङमा, होइन? यो मनको कुरै छैन, किनभने यो मनलाई के गर्नु पर्यो भने भगवानको नाम बोल्ने र सुन्ने, र यो सुनाइद्वारा नै हजुरहरू बिस्तारै बिस्तारै शुद्ध हुँदै जान्छ। किनभने शृण्वताम स्वकथा कृष्ण पुण्य श्रवण कीर्तन हृदयन्तस्थो यवद्रानी विदुनोति सुहृत्सताम। त्यसैले शृण्वताम स्वकथा कृष्णम, त्यसले यो श्रवणद्वारा नै तपाईँको हृदय शुद्धि हुँदै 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 जान्छ। त्यसैले एउटा लास्टमा भनेर जस्तै हरिनाम सङ्कीर्तन जाँदाखेरि हामीले मान्छेलाई सुनाइन्छ नि नाम, उसले सुनिसकेपछि उसको हृदय बिस्तारै बिस्तारै कोमल हुँदै जान्छ। र हजुरले यसो हरे कृष्ण भन् भन्दा उसले भन्छ। पहिले यदि हजुरले हरे कृष्ण भन् भन्नु भने उसले नसुनिकन भन्दैन। जस्तै कति हजुरले सङ्कीर्तन आन्दोलनतिर जाँदाखेरि, सङ्कीर्तन अभियानतिर जाँदाखेरि कीर्तन गायो, गाउनु न भन्दाखेरि म गाउँदिनँ, मलाई इन्ट्रेस्टै छैन, म काली भक्त, म दुर्गा भक्त भनेर उनीहरूले कतिजनाले गाउँदैन। म नास्तिक होइन, मलाई यो संसार के अरे भगवान्सँग ल्याउँदैन छैन, म किन गाउनु भनेर भन्छन्। तर उनीहरूले जब नाम सुन्छन्, भगवान्को नाम हरे कृष्ण महामन्त्र सुन्छन्, त्यसरी गाउनु भन्दाखेरि उसले स्वतः रूपमा गाउँछ। त्यसैले यो शृण्वताम, यो श्रवण जुन छ यो धेरै इम्पोर्टेन्ट छ। यो कान त्यसैले भगवान्ले हामीलाई विशेषतः यो कानले नै हामीलाई भगवत धाम पुर्याउँछ। यो कानको धेरै दुरुपयोग हुन्छ, यसलाई सदुपयोग गरियो भने यसले धेरै हेल्प गर्छ। त्यसैले आजको प्रसङ्ग भनेको चाहिँ हामी नाममा आश्रित लिनु पर्यो, अरू कुरामा आश्रित भन्दा पनि नाममा चाहिँ आश्रय लिएर हामीले अगाडि बढ्नुपर्छ। त्यसले हजुरले प्राणायाम गर्न सक्नुहुन्छ भने that is best, यदि गर्न सक्नुहुँदैन भने नि केही घाटा छैन, होइन? गरियो भने धेरै राम्रो, किनभने शरीरलाई पनि राम्रो हुन्छ, मन नाम जप पनि गर्न सकिन्छ। त्यसैले नाम जप नै यो कलियुगको आधार हो, अरू केही पनि उपाय छैन। श्रील प्रभुपाद की जय, कपिल देव की जय, हरे कृष्ण।